पहिलो पटक तातोपानी नाकाबाट हेलिकप्टर आयात। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिनाई खोलाको पक्की पुल सञ्चालनमा। डोनाल्ड ट्रम्पद्वारा केन्द्रीय बैंकका प्रमुखको राजीनामा माग। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल साँगा सडक खण्डको काम रोकियो। 5 रन जोड्दा 7 विकेट गुमाएपछि श्रीलङ्कासँग हार्यो बङ्गलादेश। मलेसियाले दियो नेपाललाई 91 रनको लक्ष्य। सिद्धबाबा सुरुङ मार्गमा इन्भर्टर निर्माणको काम सकियो। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।
दर्शकवृन्द, एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगिताको पहिलो सेमिफाइनलमा घरेलु टोली मलेसियाले नेपाललाई 91 रनको लक्ष्य दिएको छ। क्वालालम्पुर टस हारेर ब्याटिङको निम्तो पाएको मलेसिया 43 ओभर 1 बलमा 90 रन अलआउट भयो। मलेसियाका मोहम्मद फतुल मोइनले सबैभन्दा धेरै 38 रन बनाए। नेपालका अभय यादवले 4, शुभम खनालले 3 विकेट लिए। त्यस्तै प्रतियोगिताको दोस्रो सेमिफाइनलमा अहिले सिङ्गापुर र हङकङ खेलिरहेका छन्। नेपाल समूह एमा सबै खेल जितेर सेमिफाइनलमा पुगेको हो। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले, दोस्रो खेलमा जापानलाई 9 विकेट र तेस्रो खेलमा इन्डोनेसियालाई 370 रनले हराएको थियो। यो समूहबाट सिङ्गापुर दोस्रो स्थानमा रहँदै सेमिफाइनलमा पुगेको हो। त्यस्तै समूह बीबाट हङकङ शीर्ष स्थान र मलेसिया दोस्रो स्थानमा रहेर सेमिफाइनलमा पुगेका हुन्। 16 वर्ष मुनिको इस्ट जोन कपको फाइनल खेल पर्सि शनिबार हुनेछ। दर्शकवृन्द, तातोपानी नाका भएर पहिलोपटक चिनिया हेलिकप्टर नेपालमा आयात भएको छ। भूकम्पपछि चिनिया सहरबाट सामान ट्रान्सपोर्ट गर्दै आएको आडो ट्रान्सनेसन कम्पनीले 40 फुटे टिलर राखेर हेलिकप्टर तातोपानी ल्याएको हो। नेपालको माउन्टेन हेलिकप्टर प्रतिले खरिद गरेको सो हेलिकप्टर नेपालदेखि चीन सीमा रहेको तातोपानी भन्सार यात्रु शाखामा अनलोड गरिएको हो। माउन्टेनले 5वटा चिनिया हेलिकप्टर खरिद गरेको छ। ती सबै तातोपानी नाका भएर काठमाडौँ आयात हुँदैछन्। चिनिया हेलिकप्टरको मूल्य अनुसार राजस्व लिने तयारी गरेको तातोपानी भन्सारका सूचना अधिकृत सूर्य काफ्लेले जानकारी दिए। यात्रु शाखामा रहेको हेलिकप्टरको भन्सार जाँचपास 1-2 दिनभित्र हुने उनले बताए। 4 करोड 12 लाख भन्दा बढी राजस्व सङ्कलन गरेर भन्सार जाँचपास हुनेछ। उनले भने, बिहिबार प्राविधिक टोली आएर हेलिकप्टरको अवस्था चेक जाँच गरेपछि तातोपानीबाट काठमाडौँ उठ्छ। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गमा इन्भर्टर सुरुङको भुइँको भाग निर्माणको काम सकिएको छ। मुख्य टनेलको कुल 1091 मिटरमा इन्भर्टरको निर्माण कार्यालय सकिएको सुरुङ मार्ग आयोजना कार्यालयकी इन्जिनियरिङ सविता ज्ञवालीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, इन्भर्टर निर्माणको काम बुधबारदेखि सकिएको छ। लाइनिङ, भित्री ढलान, फाइनल फिनिसिङको काम धमाधम अगाडि बढाइरहेका छौँ। अहिलेसम्म लाइनिङको काम 838 मिटर सकिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबा मन्दिरको 1126 मिटर सुरुङ मार्ग 2079 सालदेखि निर्माण सुरु भएको हो। सुरुङ मार्ग 5 वर्ष अर्थात् 2083 सालमा सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीको 7 अर्ब 38 करोड 21 लाख 40 हजार रुपियाँको लागतमा ठेक्का पाएको थियो। सिद्धार्थ राजमार्गको तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोभानसम्म अत्याधिक पहिरो झर्ने क्षेत्र पर्छ। सुक्खायाममा पनि धुलो पहिरो खस्ने गरेकाले राजमार्गको यस खण्डलाई सुरक्षित बनाउन सुरुङ मार्ग निर्माण गरिएको हो। यस खण्ड हुँदै गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ तथा म्याग्दीसम्म गाडी सञ्चालन हुने गर्दछन्। पाल्पादेखि सिद्धबाबा मन्दिरको 1126 मिटर लामो निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग र नागढुङ्गा सुरुङ मार्गका लागि सरकारले आउँदो आर्थिक वर्षका लागि 2 अर्ब 60 करोड रुपियाँ विनियोजन गरेको छ। हस्त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै साम ट्रेनिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
Resunga family restaurant and खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060